सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडले स्थानीयहरूलाई सेयर निष्कासन गरेर जसको बाँडफाँड पनि सकिसकेपछि अहिले साधारणलाई सेयर निष्कासनको कार्यक्रम सुरु भइरहेको छ। त्यो साधारणलाई सेयर निष्कासनको काम सकिसकेर बाँडफाँडको यो चरणमा म औपचारिक रूपमा बाँडफाँड कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडका अध्यक्ष श्री बटु लामिछानेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको निम्ति नेपाल धितोपत्र बोर्डका प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल धितोपत्र कम्पनी रजिस्ट्रारका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी निमन्त्रणा गरिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। कम्पनी रजिस्ट्रार नेपाल स्टक एक्सचेन्जका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नेपाल स्टक एक्सचेन्जका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गराउनेछु म उहाँ आइसकेपछि। त्यस्तै विद्युत नियमन आयोगका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै सिंगटी हाइड्रो कम्पनी लिमिटेडका कार्यकारी सञ्चालक श्री गणेश कार्कीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै सिंगटी हाइड्रो कम्पनी लिमिटेडका वित्त प्रबन्धक तथा सेयर रजिस्ट्रारको तर्फबाट सिंगटी हाइड्रो कम्पनी लिमिटेडका बिक्री प्रबन्धक तथा सेयर रजिस्ट्रारको तर्फबाट मेगा क्यापिटल मार्केट्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री सबीर बहादुर श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडका वित्त व्यवस्थापक श्री सुदीप खड्काज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सिंगटी हाइड्रो इनर्जी लिमिटेडबाट अन्य सरहरू आउने पनि जानकारी प्राप्त छ। उहाँहरू आउनुभयो भने म अतिथि आसन ग्रहणलाई अगाडि जोड्नेछु। त्यस्तै मिडियाका साथीहरूलाई आसन ग्रहण, एकमुष्ट आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सर्वसाधारण लगानीकर्ताहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडको तर्फबाट कम्पनीको अवस्था बारे प्रकाश पारिदिनु हुन कम्पनीका कार्यकारी सञ्चालक श्री गणेश कार्कीज्यूलाई अनुरोध गर्दछु।
एकछिन अन्डरराइटर सर, प्रभु क्यापिटल।
होइन, ठिक छ भाइ।
माफ गर्नुहोला, आसन ग्रहणको क्रम भङ्ग के भएको छ। प्रभु क्यापिटलको सिंगटी हाइड्रो इनर्जी कम्पनी लिमिटेडको अन्डर राइटरको रूपमा काम गरिरहनुभएका प्रभु क्यापिटलका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्कार है सर, म बासु थपलिया।
र म गणेश सरलाई अगाडि
नेपाल बङ्गलादेश एनबिकेएम
आउनुभएको छ।
आइसक्यो।
सरी, अन्डर राइटरकै रूपमा सिंगटी हाइड्रोलाई अगाडि बढाउन सँगै अगाडि बढ्नुभएका
एनबी क्यापिटल
एनबी क्यापिटलका प्रतिनिधि सरलाई अनुरोध गर्न चाहन्छु।
ठिकै छ।
बसेर भन्नुभयो सर, बसेर।
बसेर भन्नुहुन्छ।
नमस्कार। यस सिंगटी हाइड्रो इनर्जीको सर्वसाधारणका लागि निष्कासन गरेको सेयर बाँडफाँड कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित अन्य महानुभावहरू र पत्रकार साथीहरू, वास्तवमा खुसी लागेको छ। अस्ति के अरे लोकलको सेयर पनि राम्रोसँगले गयो। अब हामीले सोचेभन्दा जाँदैन भन्ने सोचेका थियौँ र त्यो सँगसँगै अहिले जब पब्लिकमा गयो त्यो चाहिँ झन्डै झन्डै टोटल हिसाबले 9 पोइन्ट कति झन्डै 10 टाइम्सको एराउन्डमा सेयर बिक्री हुनु भनेको एउटा सिङ्गटी हाइड्रो प्रति चाहिँ एउटा पब्लिकको विश्वास भन्ने लाग्दछ मलाई। र अहिले हेर्दाखेरि सिङ्गटी हाइड्रो हामीले सकिसकेका छौँ र सकिसकेपछि अहिलेको उसमा हामीले टेस्टिङ एनएबाट टेस्टिङ पनि गराइसकेका छौँ र ट्रान्समिसन लाइन बाँकी छ अलिकति। सेकेन्ड विकभित्रमा चाहिँ ट्रान्समिट हुन्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म जति पब्लिकले हामीलाई ट्रस्ट गरेर यो खालको सहभागिता जनाउनु भयो, त्यसको लागि हामीले पक्कै पनि निराश गर्ने छैनौँ भन्ने लाग्छ। र हामीले सम्भवतः यो हामीले पहिलो वर्षदेखि नै केही न केही डिभिडेन्ड पार्न सक्छौँ भन्ने एउटा विश्वास लागेको छ। र पुनः पनि यहाँ पब्लिकलाई यति विश्वास गरेकोमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्ते।
धन्यवाद सरलाई। बिक्री प्रबन्धक, सेयर रजिस्ट्रार तथा बिक्री प्रबन्धकको रूपमा यो सिङ्गटी हाइड्रोको आइपिओको अवस्था कस्तो रह्यो, अहिलेको मार्केट सिनारियोमा कसरी अगाडि बढ्न सकिन्छ, समसामयिक विषयमा प्रश्न पारिदिन हुन मेगा क्यापिटलका प्रमुख कार्यकारी अधिकृत सिइओ सबीर बहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, एज अ इस्यु म्यानेजर हामीलाई यो एकदमै एक्साइटिङ प्रोजेक्ट रह्यो। एकदम उत्साहजनक चाहिँ पार्टिसिपेसन चाहिँ जेनरल पब्लिकबाट भयो। अब गणेश सरले भन्नुभएको जस्तै लोकलबाट नै एउटा चाहिँ राम्रो इन्डिकेसन चाहिँ आइसकेको थियो। यो कम्पनी प्रमोटरहरू मा चाहिँ जुन कन्फिडेन्स देखायो, उहाँहरू त प्रोजेक्टको एकदम नजिकबाट हेर्नु भएको लोकल प्रभावित क्षेत्रका बासिन्दाहरूले नै यति राम्रो रेस्पोन्स दिइसकेपछि डेफिनेटली अहिले जुन मार्केटको सेन्टिमेन्ट छ र त्यो मेसेज लोकलबाट ओभर सब्सक्राइब भएको धेरै हाइड्रो पावर कम्पनीले भन्न सक्दैनन्, त्यसको चाहिँ जेनरल पब्लिकले पनि सराहना गरेर, हुन त अब अलिक बुलिस ट्रेन्डमा आइपिओहरू सब्सक्राइब नै हुन्छन् प्रायः, तैपनि यो 16 लाख्सभन्दा माथि, अराउन्ड 16 लाख्स भनौँ, 15 to 16 लाख्सको आवेदन आउनु भनेको त्यो बेलासम्मको सेकेन्ड हाइएस्ट, नेपालमै सेकेन्ड हाइएस्ट एप्लिकेसन रेकर्ड हो। ज्योति लाइफ चाहिँ पहिलो, यो चाहिँ सेकेन्ड हो त्यो बेला आयो आइपिओ भएको बेलामा। सो एउटा हिस्टोरिक इभेन्ट नै भएको छ। झन् हाइड्रो सेक्टरमा त यो सबभन्दा बढी नै सब्सक्राइब भएको आवेदन परे। म्यानेजमेन्ट, प्रमोटर ग्रुप र विभिन्न कर्मचारीहरू, विभिन्न पदाधिकारीहरूलाई चाहिँ डेफिनेटली जान्छ। हामीले यसमा एउटा सहायक को काम गरेको हौँ। एउटा हाम्रो जुन रेस्पोन्सिबिलिटी छ, प्रपरली प्रोफेसनली इस्यु म्यानेज गरिदिने, धितोपत्र बोर्डको नियम अनुसार प्रत्येक स्टेपलाई फलो गरेर एकदम प्रोफेसनली चाहिँ जाने, हामीले त्यो कार्य
लिफलेट भन्नु पर्दैन, यो किन पर्दैन, बल तानिदियो।
इभन सेयर होल्डर, पब्लिक उहाँहरूको लागि चाहिँ राम्रो भएको छ।
तपाईँले यो भनिसकेपछि नि, यो भनिसकेपछि गोला पठाइदिनु पर्ने हुन्छ भन्ने होइन।
यो नियामक निकाय नेप्से अब समसामयिक विषयको कुरा गर्दाखेरि अब यसको चाहिँ लिस्टिङ भइसकेपछि यो बजारमा चाहिँ जान्छ, बजारले यसको मूल्य चाहिँ तोक्छ, यसको डिमान्ड कति हुन्छ, सप्लाई कति हुन्छ, जसरी अरू बजारमा भ्याल्यु हुन्छ स्टक्सहरू, त्यस्तै चाहिँ जेनरल ट्रेडरहरूले चाहिँ मासले चाहिँ यसको भ्यालुएसन चाहिँ गर्नेछ।
अनि त्यसको लागि मान्छे बोलाएर तानिदिने है।
त मलाई पक्कै पनि विश्वास छ, जुन एउटा प्रोजेक्ट चाहिँ प्राइसिङहरू जुन तपाईँले अहिले अरू हाइड्रो पावर पनि हेर्नुभयो भने त्यस्तो कम्पनीहरूको प्राइसिङमा चाहिँ कन्सिस्टेन्सी जुन बुल रनमा भए पनि बियरिस रनमा भए पनि तपाईँको चाहिँ मार्केटले चाहिँ सराहना गरेर एउटा प्रिमियममै नै प्राइसमा बसिरहेको हुन्छ। त्यसले गर्दा सबैलाई नै फाइदाजनक हुनेछ। सो म यति भन्दै म कम्पनीको नयाँ सेयर होल्डरहरूलाई चाहिँ राम्रो सुरुवातको शुभकामना दिँदै धन्यवाद पनि दिन चाहन्छु। Thank you.
Sir, एउटा प्रश्न छ कि अब लिस्टिङलाई कति जति समय लाग्ला? अब क्यापिटलको कति
अहिलेसम्म त 2 विक्स जस्तोको एभरेज जस्तो छ मेरो विचारमा होइन, जुन अहिले ज्योति लाइफको। अब यसको कारण चाहिँ विभिन्न सिडिएसमा, नेप्सेमा यिनीहरूमा चाहिँ जुन विभिन्न प्रक्रियाहरू पुऱ्याउनु पर्ने कारणले मात्र यो अलिकति समय लाग्ने हो। त्यो लिस्टिङको लागि चाहिँ हामीले लिन सक्छौँ। जुन अहिले रिसेन्ट आइपिओहरू लिस्टिङमा गइरहेको छ त्योभन्दा चाहिँ ढिलो नभएर कम्ती 2 हप्तामा छ।
कम्तीमा 2 हप्तामा।
सर, यो के भन्छ, ढिलो एलटमेन्ट पनि यो मेरो सेयरलाई नै दोष दिन होला होइन? यो
होइन, ढिलो अलर्टमेन्ट विभिन्न पक्ष छ।
ढिलो भयो नि।
ढिलो अलटमेन्ट भनेर चाहिँ अब तपाईँको 16 लाख डेटा
होइन, अब भनौँ न, अब त्यो के जोतले पनि एक हप्ता ढिलो गरिदियो, पहिलो शुक्रबारै हुनुपर्ने यो पनि यो उसले पनि मेरोलाई नै दोष दियो, यसले पनि मेरोलाई नै दोष दिने होला।
होइन, दोष भन्दा पनि त्यसरी त्यस्तो ब्ल्याङ्क स्टेटमेन्ट चाहिँ भन्न मिल्दैन हजुरको, होइन?
दोष
टेक्निकल कारणहरू हुन्छ।
होइन, त्यो उसकै कारणले हो। सिबिएसमा चाहिँ अब डाटाहरू नै नआउने होइन, अब रिजन
होइन, हजुरको जुन उहाँहरूको लोड छ ट्रेडिङ डेमा जुन लोड हुन्छ, त्यसैले अब फ्राइडे ट्रेडिङ डे हुँदैन, त्यही भएर फ्राइडे उहाँहरूको राखिदिने चाहिँ उहाँहरूको अनुरोध थियो।
लोड हो, उतातिरकोले नै हो।
त्यो चाहिँ हामीले चाहिँ बुझिदिनु पनि पर्छ होइन। सबै कुरा सबै एकदम छिटो हतार हतारमा चाहिँ सम्भव हुँदैन। जति सम्भव छ सकेसम्म चाँडो चाहिँ उहाँहरूको लोड, सिस्टमको लोडहरू, हाम्रो करेक्सनहरू, कति फ्रडुलेन्ट एप्लिकेसन हुन्छ, सबै केलाउनु पर्यो। सो that right मान्छेले मात्र चाहिँ यो सेयर पर्ने चान्स परोस् भनेर सबै निकायले मेहनत गरेको छ। त्यसैले चाहिँ यो एक हप्ताको जुन ढिलाइ भन्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ त्यसलाई चाहिँ कारणले हो, कुनै अल्छीपना वा कुनै।
धन्यवाद सरलाई। हामी अब यो अलटमेन्टको प्रमुख क्षणमा हामी प्रवेश गर्दैछौँ। हामीसँग अगाडि सरले जानकारी गराइसक्नुभयो, ठुलो सङ्ख्यामा आवेदन आएको थियो। त्यो आवेदन पर्छ कि पर्दैन, ती सबै पार्टलाई मसिनरी केलाएर र हामीले एउटा क्यापिटल मार्केटमा एउटा सन्देश दिन खोजिरहेका छौँ, जसले अर्काको नाममा फरेजी आवेदन गरेर वा झोलामा टन्नै आवेदन बोक्दैमा सेयर मार्केटमा अब प्रवेश गर्न उपयुक्त छैन। जेन्युन मान्छेले मात्र सेयर राख्न पाओस्, जेन्युन मान्छेको हातमा मात्र सेयर परोस्, ताकि नागरिकता बटुलेका भरमा मात्र जुन सेयर मार्केटमा केही फाटोफुट्टो सुनिने गरेका आवाजहरू छन् त्यसलाई निरुत्साहित गर्नका निम्ति मेगा क्यापिटलले सक्दो प्रयास गरेको छ। त्यसका लागि म सम्पूर्ण स्टाफ मित्रहरूलाई पनि अनुरोध धन्यवाद दिन चाहन्छु र नियामक निकायले भोलिका दिनमा पनि यो कुरालाई अन्य ठाउँमा पनि त्यही अनुसार अगाडि बढाउनेछ, हामी आशावादी छौँ। यति भन्दै म जम्मा रितपूर्वक आवेदन 15,65,530 परेको थियो। त्यसमध्ये 2 करोड जम्मा किता हामीसँग 2,28,49,670 रहेको छ र यसलाई अब हामीले बल तान्ने कामलाई अगाडि बढाउँछौँ र कसरी टेक्निकल सपोर्टमा हामीलाई सरी हाम्रो पिसिएसको दाइलाई मैले माफ गर्नुहोला, टेक्निकल उसले आसन ग्रहण नै छुटेको महसुस गरेको छु, मैले कमजोरी गरेँ यो विषयमा।
हामी पहिल्यै गरिसकेका छौँ
दाइलाई आसन ग्रहणको निम्ति
होइन, हामी पहिल्यै नै आसन ग्रहण गरेको
ए उहाँले पहिल्यै आएको।
र अब बल तान्नको निम्ति सर्वसाधारण लगानीकर्ताको तर्फबाट श्री लक्ष्मण श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउँछु।
अगाडिको हुन्छ।
दाइ त हिरो हुनुभयो नि होइन दाइ? हिरो हुनुभयो नि अब दाइ त सधैँसम्म बल तान्नुहुन्छ।
ल 9वटा बल चाहिँ देखा, पहिले 9वटा बल देखाइदिउ ल है।
त्यहाँ देखाउनुहोस् त के
फरक नम्बर हुन्छ सबैमा।
एक नम्बर
1 2
ठिकै ठिकै होइन, ठिकै
3 4 5
यो 6 चाहिँ कुन हो?
अन्डरलाइन गरे हुनुपर्ने।
6 7 8 9।
यसरी
उहाँले बल थुत्दै हुनुहुन्छ।
5
लक्की नम्बर 5 परेको छ,
हजुर
अलिकति देखाइदिनु होला।
तार्नु आफूलाई पार्नु
लक्ष्मण दाइ यता देखाउनु।
अलि अगाडि आउनु पऱ्यो हजुर।
Thank you sir, thank you.
अब के भन्छ पायो?
अब प्रोसेस गर्छ। अब यहाँ हामीले राख्छौँ होइन, यसलाई चाहिँ अब
लकी नम्बर 5 परेको छ, उहाँले 5 नम्बर बल थुत्नु भएको छ। अब यो अलटमेन्टको कामलाई टेक्निकल रूपमा अगाडि बढाइदिन हुन पीसीएस को तर्फबाट महेश दाईलाई अनुरोध गर्न चाहन्छु।
त्यहाँ 5 नम्बर दिन्छु।
सुरु भइसकेको छ, लन्च सुरु भइसकेको छ।
एक्सप्लेन गरिदिनु
हजुर, ए
यसको
लजिक।
यसमा चाहिँ जुन छ नि अब हामीले एलर्ट कसरी गर्छौँ भन्ने कुरामा चाहिँ अब सिबिएसबाट जुन हामीलाई डाटा दिएको हुन्छ त्यो डाटालाई चाहिँ हामीले हाम्रो सिस्टममा राखेर युनिक नम्बर हामीले पहिला दिन्छौँ कि नम्बरिङ गर्छौँ। उताबाट आएको जो टोटल हाम्रो कति छ भन्दाखेरि भ्यालिड एप्लिकेन्ट चाहिँ 15,59,802 छ होइन। एक नम्बरदेखि हामीले यो रेकर्ड दिँदै जाँदा लास्ट नम्बर चाहिँ हाम्रो 15,59,802 भनेर नम्बरिङ त्यसलाई गर्छौँ। त्यो नम्बरको अगाडि चाहिँ हामीले अब यो 7 डिजिट बनाउँछौँ कि हाम्रो टोटल रेकर्ड चाहिँ 7 डिजिटमा आएर 7 डिजिट बनाउनलाई चाहिँ हामीले 6वटा डिजिट एक नम्बरको अगाडि थप्छौँ कि यो, अनि लास्टको 15मा चाहिँ हामीले थप्दैनौँ। त्यो थपेको रेकर्डलाई अब हामी ठ्याक्कै उल्टाइदिन्छौँ कि उल्टाइदिन्छौँ भनेको मतलब अब एक नम्बर भनेको हाम्रो केसमा उल्टाउँदाखेरि 10 लाख हुने भयो है।
बोल्यो सबै सबैको गरौँ यहाँ मैले
त्यही अनुसार अब सबै नै रिभर्स भइसकेपछि अब हामीले त्यो रिभर्सको एसेन्डिङ अर्डरमा फेरि हामी रेकर्ड तान्छौँ र फेरि रिनम्बरिङ गर्छौँ एकदेखि।
अनुरोध गरौँ।
त्यो भनेको मतलब कस्तो हुन्छ, हामीले डाटालाई रिसफल गरेको हो कि तिनीहरूको पोजिसन अब टोटल्ली चेन्ज हुन्छ। अब लास्टमा हामीले नम्बरिङ गरेकोमा अब हामीले चाहिँ फर्स्ट एलओटी डिक्लेयर गर्नको लागि हामीले चाहिँ अब इन्भेस्टरलाई बोलायौँ।
हो।
उसले चाहिँ 5 नम्बर ताने भएर 5 नम्बरमा जो व्यक्ति परेको थियो ऊ चाहिँ पर्ने भयो कि फर्स्टमा है।
ह्याङै हुन्छ। देखाउँथ्यो होला, ह्याङै हुन्छ। 1.5 घन्टा
ए 5 नम्बरमा
जो आएर बसेको थियो रिसफल गरिसकेपछि जो 5 नम्बर 5मा जो आएर
1 2 3 4 5 मा
यतिकै।
बसेको थियो उसलाई पऱ्यो कि
ए 5 को अर्डर सबै पाउँछ।
होइन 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 फर्स्ट 5लाई परिसकेपछि अब सेकेन्ड व्यक्ति को पर्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि नम्बर अफ एलओटी जुन छ 2,69,000, उसले चाहिँ हामीले 15,59,000लाई चाहिँ भाग गर्छौँ।
5 ए ए मैले पाँचौँमा पर्नेको चाहिँ पायो पायो।
पाँचले 5 नम्बर बस्ने पायो। त्यसपछि हामीले यसले चाहिँ यसलाई भाग गर्दाखेरि हाम्रो स्किप भ्यालु निस्किन्छ कि यसमा लगभग मेरो बेलामा 8 पोइन्ट समथिङ होला है,
ए ए ए
8.47ले स्किप हुँदै जान्छ।
स्किप हुँदै जान्छ,
8 पोइन्ट। त्यो 5 नम्बरमा हामीले 8 पोइन्ट समथिङ जोड्दाखेरि कति आयो हाम्रो 13 आयो, 13 पोइन्ट समथिङ। 13 नम्बरमा बस्ने व्यक्तिलाई फेरि पऱ्यो कि सेकेन्ड पऱ्यो।
फेरि पऱ्यो
एभन हामीले चाहिँ अब प्लस गर्दै जाँदाखेरि
ए 8.47 चाहिँ स्किप हुँदै जाने हो, टाइम चाहिँ स्किप
स्किप हुन्छ,
त्यो जोड्दै
हुँदै जाने।
8 9 जाँदा।
त्यो फ्र्याक्सन पनि हाम्रो जोड्दै जान्छ,
स्टार्टिङ 5 हो, 5बाट 13 भयो।
13 भयो अनि फ्र्याक्सन जोड्दै जान्छ। एकचोटि मात्रै हाम्रो 8 नभइकन 9 हुन्छ कि होल नम्बर
फ्र्याक्सन पनि जोडिन्छ कि।
ए भने 6ले पाएन, 6 7ले पाएन।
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 चान्सेस हुन्छ पछि तपाईँको यो गर्दै जाँदाखेरि पुगेन भने।